के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ कालातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी ही जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन।
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर 50-50।
अल्छी तिख्रे स्वादिलो चिप्ले चाहिँदो रहेछ अचार, कहिले अन्त्य हुने होला हजुर नेपालमा भ्रष्टाचार।
बाउ आमाले पढाइदिए आइकम बिकम, जागिर खान खोज्दाखेरि हजुर पैसा र पावरको हैकम।
साउको ऋण तिर्नलाई गएको म त खाडी, विदेशबाट नेपाल आउँदा श्रीमती त अर्कैसँग फाडी।
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो,
जिन्दगी बेताल भो, जिन्दगी बेताल भो,
जिन्दगी बेताल भो।
होइन, के ताल भो यस्तो?
के ताल भो, के ताल बेतालै भन्ने।
अस्ति एउटा फटाले सबै ब्याग, मोबाइल, पैसाहरू सबै लुटेर लगिहाल्यो। के गर्ने होला दिदी?
ओहो, भगवान्ले पनि मेरो बल्ल बल्ल मेरो पुकार सुन्नुभयो। अब चाहिँ भने जबमा चाहिँ भोलिदेखिबाट लाग्न पाइने भयो। धेरै खुसी लाग्यो।
ल ल केटा हो, टेन्सन लिनु पर्दैन, म छँदैछु नि। ल भरे मलाई फोन गर, अहिले म जान्छु, कामको चिन्ता गर्नु पर्दैन तिमीहरूले।
ए हुन्छ हुन्छ।
एउटा कुरा थाहा छ तपाईँलाई?
के हौ भन्न त।
म त जागिरमा पक्का भएँ नि।
हेर न, यत्रो दिन भयो सहर गएको दिले पनि काम पाए कि पाएन, खानु पाए कि पाएन। उसले पनि मलाई फोन गर्दैन, मैले फोन गर्दा पनि लाग्दैन।
होइन, यो सहर जाने मान्छे जति सबै त्यस्तो हुन्छ कि के हो कि? हेर्नुहोस् न, मेरो बुढा पनि सहर गएको कति दिन भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन।
दिदी, काम पाइन्छ यहाँ?
छैन काम साम।
त्यो अस्ति मलाई लुट्ने थियो यो।
अनि घन्टा हेरेर बसेको त समात ल।
औ भैया, 50 रुपियाँको चटपटे बनाइदिनु न हौ।
भइहाल्छ दिदी हजुर।
औ भैया, कसलाई दिदी भन्छ हौ? यति राम्री मान्छेलाई दिदी पो भन्छ हौ?
यो लिनुहोस् चटपटे।
कतिको भयो?
पक्न मौरी, म दिइहाल्छु के मङ्गलु।
तपाईँ त आफ्नै मान्छे, के लिनु पैसा, पछि दिनु होला नि।
भइहाल्छ नि। चिया खाउँ खाऊ।
राउनी चिया ल्याइदिनु त। के छ अनि काम के भइरहेछ?
अहिले काम ठप्प छ, कहीँबाट केही हुँदैन। प्लटिङ गरेको त्यो पनि छैन, खन्दाराहरू छ अहिले।
चिया।
ल धन्यवाद है हजुर।
अहिले त सबैतिर मन्दी छ, सबैको स्थिति त्यही हो।
ए गुल्ली नानी, मलाई पनि एउटा मिठो चिया खुवाउ त। रङ करा दुध बढा है, चिनी धेरै नहाल नि फेरि। अस्ति चिनी धेरै हाल्नु कस्तो गाह्रो भएको थियो, चिनी बढिया छ, सुगर बढिया छ। ल भित्र छु म, ल्याइदेऊ।
अलिकति काम पनि छ, म एक ठाउँमा जानु नि छ। अब अहिले चाहिँ हामी छुट्याउँछ।
भइहाल्छ नि त ब्रो।
ल पछि भेटौँ दुर्गेश सर।
ओके
जाउँ।
के साह्रो पेट गडङ गुडुङ गरेर यो। को छ टोयलेटमा? चाँडो निस्किने, यहाँ फुस्किन थालिसक्यो। होइन के साह्रो लगायो यो, ढुङ्गै हग्न थालिसक्यो, चाँडो निस्कि। फुस्किन थालिसक्यो।
कति हल्ला गरे तिमीहरू?
मान्छेलाई यहाँ चापेर औडा भएको बेला। ओइ चाँडो निस्काइ।
ए निस्किदे निस्किदे, आन्द्रा भुँडी सबै छोडेर आउला क्या।
कति टाइम लागेको हग्नु पनि। आनन्द आयो।
ओ सुद्धे, ओइ अहिले चाँडो गरे।
के चाँडै भर्खर त छिरिरहेछ। आनन्दले हग्न दिन, किचकिच नगर बाहिर बसेर।
ल छिटो आइज।
ल ल रेडी हुँदै गर, म एक घन्टापछि आउँछु यहाँ।
500 रुपियाँ खर्च हुन्छ, 1000 बच्छ भाइ।
मकै ल्याएर बेच्नु पर्ला, त्यही गर्नु पर्ला।
ए दाइ, के नुन खाएको कुखुरा जस्तो झोक्रेर बस्नु भएको? उठ्नु।
के गर्नु नि अब, के काम गर्ने, कसो काम गर्ने, कहाँ जाने भनी सोचिरहेको नि।
ए दाइ पनि के के सोचिरहनु भएको? मर्दको छोरो हो, जे जे पर्छ उही टर्छ।
त्यो त हो। अनि बजारतिर के काम पाइहाल्यो त है?
ए दाइ, केही न केही त होला नि, र त आफ्नो छँदैछ।
त्यस्तो कुरा चाहिँ नगर है। यो चोर्ने, ठग्ने, फटा बोल्ने यस्तो काम चाहिँ मलाई मन पर्दैन। बरु दुःख गरिन्छ, आफ्नो रगत पसिना बगाइन्छ, आफ्नो मेहनतको खाइन्छ, बुझ्यो? अब आइन्दादेखि यस्तो कुरा चाहिँ नगर्नु।
होइन केटा हो, के छलफल गरिरहेको?
अब बजार गएर काम खोजेर गर्नु पर्यो भनेर सोचिरहेको नि।
ए भोटेको छोरा हो, जहाँ पुग्छ त्यहीँ आइपुग्छ। लिन
ल
होइन हामी जान त जाने, तर काम चाहिँ के गर्ने हो?
सुन, काम गर्ने नै हो भने मसँग एउटा राम्रो आइडिया छ।
के आइडिया भन्न त नि?
हिँड, उतै गएपछि हुन्छ।
फुलमाया, अफिस हिँडेको?
ओहो सर नमस्ते।
नमस्ते।
हो नि, अफिस जान लागेको, गाडी कुरेको, गाडी आउँदै आएन। ढुङ्गा खोज्दा देउता मिले झैँ भयो।
ल आऊ बस। अनि फुलमाया, तिम्रो त गाउँमा गाईगुई सुनेको थिएँ नि त मैले, के हो?
के सुन्नु भएको थियो सर?
त्यस्तै लभसबको कुरा।
ए गाउँमा हुँदाखेरि मेलापाता गर्दाखेरि दिले र सुदिले अलिअलि जिस्काउँथ्यो, त्यही सुन्नु भएको होला। त्यही पनि अहिले दिले सहरतिर काममा गएको छ। अब के को लभ न सब हुनु सर, त्यस्तो केही होइन।
ल कुरै कुरामा मैले त हेलमेटको क्लिपै लाउन बिर्सेछ।
के हुँदैन सर, त्यही त हो नि। त्यही पनि अहिले यहाँ ट्राफिक पनि छैन।
ट्राफिक त छैन, तर टाउको त मेरै हो नि। यो हेलमेट क्लिप लाएपछि आफ्नै सुरक्षा हुन्छ कि, त्यही भएर यो लाउनै पर्छ।
त्यो त हो सर। ओहो सर, अफिस त आयो त हो।
हेत्तेरिका, गफै गफमा म त पुरै बिर्सेछु भने अफिस आइसकेको। ल मामा भान्जा ब्याङ्कमा स्वागत छ तिमीलाई। तिम्रो काम चाहिँ पक्का भयो। अब यता रमेश सरले तिमीलाई तिम्रो काम सम्झाइदिनुहुन्छ है।
हस् सर, हस्।
नमस्कार। उठ, जाग।
फेरि आएछ यो बुढा। हेत्तेरिका, यो बुढाले नि हैरान गर्ने भयो कराएर कराएर।
आदरणीय जनसमुदायहरू, यो अबलामाथि यत्रो अत्याचार यो फुसाउन सक्दैन यो जनताको हवलदार।
के हो सर?
खाओ खाओ, खाना गाओ खाओ, गम गम खाओ, जात्रै जात्रा जात्रा, कतै महाजात्रा, कतै गाई जात्रा। आओ आदरणीय जनसमुदायहरू, हिँड उठ, एकजुट हुनु पर्यो, हिँड समाज बाँध।
जाउँ।
को हो सर यो मान्छे?
यो मान्छे कुनै बेला एउटा राजनीतिक दलसँग आबद्ध थियो। आफ्नो पुरै जीवन राजनीतिक दलमा बिताउँदाखेरि पनि अहिले आएर यो मान्छेलाई उसको दलले केही पनि सरसहयोग गरेन भन्ने सुनेको। त्यही भएर यो मान्छे राजनीतिक कुराहरूबाट विरक्तिएर अहिले यसरी हिँड्छ अरे। मैले पनि म यहाँ सरुवा भएर आएदेखि देखाए हो, त्योभन्दा बढी त मलाई थाहा छैन। खैर यस्तै हो, के गर्नु। ल तिमी चाहिँ आफ्नो काममा जाऊ, रमेश सरलाई भेट, उहाँले सबै सम्झाइदिनुहुन्छ है।
हस् सर। सर लायक।
हस्।
मकै आयो, मकै, मकै, हरियो ताजा ताजा मकै। ल उसिनेर खाने, पोलेर खाने, भुटेर खाने।
ल आयो हजुर, मकै खाए मकै, नखाए भोकै, आउनुहोस् आउनुहोस्, मकै आयो मकै।
पोलेर खाने, भुटेर खाने, उसिनेर खाने। ए दाजु, मकै लाने कि नलाने?
आउनुहोस् आउनुहोस्, 100को 4 पिस, आउनुहोस् आउनुहोस्।
ल आयो हजुर, मकै आयो, मकै। ल हजुर आयो, हजुर आयो, मकै आयो, मकै। ल हजुर मकै आयो, मकै। ल ल ल ठिक छ, ल 10 रुपियाँ लानु। ल घोगा कति कति घोगा लाने दिदी?
एउटा भएको ल।
ल ल ल 10 रुपियाँ घोगा। ल कतिवटा दिदी?
ल ल ल ल ल,
छानेर छानेर हाल्नु दिदी। ल ओइ रामसाइला, हाल्न, छानेर हाल्न दिदी, खोल त्यो पुरै खोलेर देऊ न।
अलि अलि कलिलो कलिलो हाल्छ है दिदीलाई, राम्रो राम्रो।
ल आयो आयो हजुर, पोलेर खाने, भुटेर खाने, उसिनेर खाने।
ल
लौ न हजुर, मकै लाने कि नलाने? ल सुति मिलाएर। ल ल ल ल ल
एकदम मिलाएर है।
ल आयो हजुर आयो, मकै आयो, हरियो हरियो मकै, ताजा ताजा मकै। खाए मकै, नखाए भोकै।
ल ल ल
आयो, भुटेर खाने,
जम्मा 5वटा मात्रै।
हेर्नु
उसिनेर खाने। ए दिदी, मकै लाने कि नलाने? ल आउनुहोस् है। ल मकै, ल खाए भोकै, नखाए मकै। ल आउनुहोस् है।
आयो मकै आयो।
ल हजुर आयो, मकै आयो।
ल हजुर, मकै खाए मकै, नखाए भोकै, आउनुहोस् आउनुहोस्।
ल उसिनेर खाने, पोलेर खाने।
जाउँ हिँड त, यसको सोध त।
दाइ, टी सर्ट लेडिजको छ त?
कति भयो? सायद म हिजोमा आउनु थिएन होला, साथी। अलि मिलाउनु न। ए छोरी, तरकारी पनि के विधि महँगो भयो है?
हो नि आमा।
हेर न, किराना पसलमा गयो त्यस्तै महँगो छ, तरकारीको त्यस्तै महँगी छ, यो महँगी पनि कति बढ्यो।
आयो मकै आयो।
पोलेर खाने, पोलेर खाने। ल लाने कि नलाने हो?
ए छोरी बस न, बस। के हो त्यो मयुरी मकै बेच्दै हिँड्छ तिले होइन?
कहाँ त्यो मयुरीमा दिलेले मकै बेच्छ त?
रुखलाई हेर्नु। ए दिले, ए दिले, के हो मकै बेच्नु खोज्यो क्या?
अब के गर्नु, अरू काम केही पनि पाइएन, त्यही भएर यो मकै भए पनि बेचेर जीवन गुजारा गर्नु पर्यो भनेर मकै बेच्न थालेँ।
तर
अनि फुलमाया किन नबोले कि?
अँ भन न।
रिसाएको हो कि क्या हो?
छैन, किन रिसाउनु? को हो र म रिसाउनलाई?
ल
जाउँ आऊ।
तिमी त सहर गइसकेपछि मलाई भुल्छौ होला है?
कहाँ भुल्न सक्छु र म तिमीलाई? भुल्दिनँ। ठिकै छ, अब जो जहाँ भए पनि सम्पर्कमा त रहिरहनुपर्छ है।
हुन्छ।
ल हिँड्छ।
ल मकै आयो।
ए दिदी, मकै राख्नुहुन्छ?
नमस्ते।
नमस्ते।
ए हामी त मकै बेच्न थालेको।
कहिलेदेखि हो?
अब अस्ति तपाईँकोमा एक घोका मकै खाएको थिएँ, तपाईँले सहयोग गर्नुभएको थियो, अब आज हामी सहयोग गर्छौँ। ओइ भाइ, 2-3 घोका मकै ल्याऊ।
ल ल, मलाई नि मकै चाहिरहेको।
ल दिदी, तपाईँलाई सहयोगको बदला सहयोग।
अबि त्यत्तिकै?
त्यत्तिकै दिदी।
ओहो, ल धन्यवाद भाइ। ल ल, राम्रो गरेछौ। चोर्नु पो भएन, फटा बोल्नु पो भएन, गरी खाना त भइहाल्छ नि। ल ल भाइ, राम्रो गरेछौ।
ल दिदी, ल लाग्छु ल।
ल ल, राम्रो काममा लागेछौ, खुसी लाग्यो।
ए जाउँ जाउँ, ल ल ल ल, पोलेर खाने, भुटेर खाने, उसिनेर खाने।
ल हस् दिदी, गएको ल।
ल दिदी हजुर, दाइ हजुर।
केटा हो, म चाहिँ यसो गरेर आउँछु ल।
ल ल ए रामसाई,
हजुर दाइ,
यो मकै बेच्ने काम पनि यो सिजन चलिन्जेल मात्रै हुने हो। अब यो सिजन सकेपछि चाहिँ अरू के काम गर्ने हो त है?
चलुन्जेल चलाउनु दाइ, नत्र त आफ्नो त छँदैछ नि।
यस्तो कुरो नगर भने होइन, चल है यहीँ।
सरी दाइ, गल्ती भयो दाइ,
त्यस्तो चोर्ने काम, फटा बोल्ने काम गर्दै नगर न।
अब कहिले गरिन्छ?
जहिले उटुङ्गी उटुङ्गी काम मात्र गर्छु।
ल जाउँ केटा।
भयो, हल्का भयो।
अँ ल चढ चढ।
जाउँ।
ल हजुर, मकै आयो,
मकै ल, खाए मकै, नखाए मकै। ल आउनुहोस् है।
आयो मकै आयो।
ल हजुर, आयो मकै आयो।
ल हजुर, सब मकै खाए नखाए नखाए।
बोम दाइ, अब त सरकार पनि चेन्ज भयो।
दुर्गेश भाइ, सरकार परिवर्तनसँगै त सेयर मार्केट पनि ह्वात्तै बढ्या छ। अब त जग्गा काम पनि हुन्छ होला।
त्यही भने अब ब्याङ्किङ कारोबार पनि बढ्ला जस्तो छ, होइन त दाइ?
ब्याङ्कमा त टन्नै पैसा छ अरे, नचलेको मात्र हो। चलेपछि त हामी मालामाल हुन्छौँ।
ब्याङ्किङ कारोबार चले नि नचले नि भाइ, आफूलाई त टेन्सन छैन कि कसो भाइ?
हेलो, म दुर्गेश बोल्दैछु। जग्गा चाहियो रे? कति चाहियो? 10 धुर हुन्छ? तपाईँले जहाँ भने त्यहीँ हुन्छ। पहिला जग्गा हेरौँ न। म अहिले शान्तिनगरमा छु, तपाईँ कहाँ हो भाइ? म त्यहीँ आउँछु। ल ल, जग्गा चाहियो रे साथी हो, म चाहिँ अब निस्किन्छु। ल अब होइन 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 होइन, यस्तो बेला चिया खानु भएन, यस्तो मन्दीको बेला, यो आएको बेला काम गरिहाल्नुपर्छ। ल साथी हो,
ल ल, सायद राम्रै छ, काम कुरो मिल्यो भने मलाई पनि भाग आउँछ होला नि।
आयो भने काम भयो भने तपाईँहरूले पाउनु भइहाल्छ नि, हामी पार्टी खाउला नि त। म अहिले चाहिँ लागेँ। होइन साथी, चिया पछि खाउँला, अहिले म लागेँ है।
बेलुका त्यहीँ जङ्सनमै भेटौँला है त।
ओके ल।
मेरो गाउँको त्यो दुईटा भाइहरूलाई पनि तपाईँको पानी फ्याक्ट्रीमा काम लगाइदिनु पर्यो।
भइहाल्छ नि भाइ, अहिलेसम्म त त्यस्तो दुई चारजनालाई त काममा लगाइरहेको छन्। कति छ अरू पनि पठाउनु न,
त्यो दुईजनालाई चाहिँ लगाइदिनु पर्यो।
मजाले पठाइदिइहाल्नु भोलि नै।
हुन्छ।
ल बरु म यसो बिल पे गर्न जान्छु है।
ल म पनि लागेँ है त अब।
ल आउनुहोस् आउनुहोस्, सिट खाली छ है, सिक्दिनु भले जाने भए आउनुहोस् आउनुहोस्।
गुरुआमा मलाई पनि लिएर जानु न हौ।
ओ दाइ, के भनेको गुरुआमा, लाज लाग्दैन? हामी जस्तो केटीलाई बहिनी भन्न सक्दैन?
गाडी हाँक्ने लोग्ने मान्छे भएको भए गुरुबा भन्नुहुन्थ्यो, आइमे भएर गुरुआमा भनेको नि, नत्र के भन्नु?
हेर्दै बडो देखिन्छ तैपनि आमा भन्छ। अहिले पक्का हानिदिन्छु अनि थाहा पाउला।
गल्ती भयो बाबा, अब त भयो नि, मलाई पनि लिएर जाउँ न ढ्याप ढ्याप गर्नलाई।
के ढ्याप ढ्याप गर्ने भने जेटपिटी बोल्ने होइन है, नत्र।
ढोका ढ्याप ढ्याप गर्ने भनेको के, खलासी राख्नु भनेको नि हजुरको बसमा।
ए मैले त के ढ्याप ढ्याप गर्ने भनेको भनेर रिस उठ्या नि हो। ल खाना लगाउनु पाउँछ, गाडीको काम चाहिँ राम्रोसँग गर्नुपर्छ नि।
जे जे जहाँ जहाँ भन्छ त्यहीँ त्यहीँ गर्छु, तर काम चाहिँ चाहियो मलाई।
ए मेरो त प्यासेन्जर भरे रे, ल म गएको ल, भोलि यही बेला यही ठाउँमा भेटौँ होला, बाई।
बाई। तिमीले चलाएको बसमा लगाएको तिमीले कालो चस्मा साह्रै राम्रै देखिँदो रहेछ हौ मरीलाई त।
नमस्कार साहुजी।
नमस्ते।
नमस्कार नमस्ते।
म दिलकुमार।
अनि म चाहिँ शुद्धि।
ठिक्क तेरो बुद्धि, म भन्दैछु त। साहुजी, हामीलाई बमबहादुर दाइले पठाउनु भएको
ए बमबहादुरले हिजो दुईजना मान्छे पठाउँछु भनेको थियो, त्यो तिमीहरू नै हो?
हो। हामी नै हो।
के तिमीहरूलाई के काम गर्न आउँछ त? गाडी चलाउन आउँछ?
मलाई आउँछ नि, तर यसको चाहिँ थाहा भएन।
साहुजी, गाडी हाँक्न त आउँदैन, अरू जे काम भए पनि गर्छौँ साहुजी।
ए उसो भए यो पानी गाडीमा लोड गर्ने, बजारमा लाने, बेच्ने अनि पैसा लिएर आउने।
भइहाल्छ नि साहुजी।
अहिलेदेखि लागिहाल सुरु सुरु।
हस् साहुजी,
ल केटा हो, यो जारहरू लोड गर्नुपर्छ, यो उहरू कार्टुनहरू लोड गर्नुपर्छ। लोड गर्ने, बजारमा लाने, बेच्ने, बेलुका पैसा लिएर आउने।
हुन्छ।
हस् हस्।
ल फटाफट काम गरिहाल्नु।
ए तेरिका, आलु पनि सकिएछ।
पासा दाइ पानी चाहिन्छ चाहिँदैन?
चाहिन्छ नि, राखिदेऊ न, लिएर आऊ।
कति कति चाहिन्छ?
10 दियार जति ल्याइदेऊ न। हेत्तेरिका,
ल केटा हो, पानी झार्देऊ त।
ए भइहाल्छ नि। बिस्तारै ल।
हेत्तेरिका। ए ल, नयाँ केटा पो आएछ त। ल ए केटा, यता राखिदेऊ त। ल ल।
ओ भाइ, मेरो पसलमा पनि पानी झारिदिइराख्नुहोस् है। को रहेछ भनेको त हाम्रो दिले पो रहेछ पो हौ।
ए गौँथली पो? अनि यो पानीको जार कहाँ राख्ने हो नि?
कहाँ राख्नु नि हौ, त्यहीँ राखिदेऊ न क्या।
ए
अनि कहिलेबाट हौ यो काममा?
भर्खर भर्खर सुरु गरेको हो। अनि तिम्रो त बोली पनि पुरै परिवर्तन छ त, झन्डै चिनै नसकेको।
हन म त गाउँ छोडेर हिँडेपछि त सिक्किममा एक वर्ष बसेँ नि हौ, त्यसपछि त मेरो पुरै हाउभाउ नै चेन्ज भयो। अनि सुन न दिदी, यहाँ त मलाई गौँथली भनेर बोलाउँदैनन् नि, गोडुली भन्छन् हौ।
ए
अनि आजकल कता बसेको छौ हौ?
खोइ कोठै पाएको छैन, अहिले त यही पानी फ्याक्ट्रीको गोदाममा बसिरहेको छु। बरु यता कतै कोठा छ भने यसो हेरिदेऊ न, म पनि यतै बस्छु।
ए छ नि, मदनलाल दाईको परिवार पनि यतै बस्नुहुन्छ। अनि शुद्धि चाहिँ खै त म देख्दिनँ त।
ऊ त्यो पो पानी लोड गरेर।
ए हो त रहेछ त।
ल म भरे भोलितिर आउँछु, कोठा खोजेर राखिदेऊ ल।
ए ल ल दिदी ल।
ल ल ल, कोठा खोजेर राख है।
भो के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ कालातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी ही जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन।
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर।
के ताल भो, के ताल बेतालै भन्ने।